म ढाडको रोगी हो। म 2002 देखि चाहिँ मलाई स्टार्ट भएको थियो ढाड दुख्नलाई र अहिलेसम्म पनि दुखी नै राखेको छ। तर अहिले त यस्तो बढ्दा बढ्दा यति दुख्छ कि राति सुतेको फर्स्ट आवरमा 1.5देखि 2 घन्टा सुत्यो भने लगभग हजुर 2-3 घन्टा चाहिँ म सुत्नै सक्दिनँ, सुत्ने उठ्ने सुत्ने उठ्ने त्यस्तो हुन्छ। अनि एक कुरो बस्नु पनि सक्दिनँ। अनि यस्तो स्कुटीहरूमा कतै जानु पर्यो भने यो हिपको जोइन्ट्सहरू दुख्या जस्तो हुने। त्यसपछि हजुरको एकदम थोरै कपडा धुँदाखेरि पनि एकदम जिउ गल्ने, यो हातहरू दुख्ने। अनि बस्न त हजुरको 10-15 मिनट पनि धैर्यताको साथ म बस्नै सक्दिनँ कि। पछि यसो बजारबाट अब यसो फलफुलहरू यसो 1-2 किलो केही चिज ल्याउन त भन्दाखेरि पनि घरमा आइपुग्दाखेरि त्यो वेट बोकेर होला सायद यो कम्मर पनि यति दुख्ने, हातहरू पनि दुख्ने त्यस्तो हुन्छ। अनि स्कुटीमा मात्रै हजुरको त्यो 10-15 मिनटको चढाइमा पनि त्यो सबै हिप जोइनहरू दुख्ने, शरीरै दुखेर आउने कि हजुरको त्यस्तो खालको चाहिँ हुन्छ। अनि राति सुत्न पनि राम्रोसँग नसक्ने, अनि एक्सर्साइज गऱ्यो भने त्यो पोजिसन होल्ड गर्नै नसक्ने। जब त्यो एक्सर्साइज गऱ्यो त्यसपछि के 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 दुखे जस्तो भएर आत्तिएर म त उठेर अहिले एक्सर्साइज गर्न नसक्ने अवस्था पनि पुगिरहेको छु।
उहाँ मेरो पुरानो बिरामी हो। नसा च्यापिया थियो, नसा च्यापेको हामीले उपचार गऱ्यौँ र नसा च्यापेको अलमोस्ट सम्पूर्ण रूपमा ठिक भयो। तैपनि यस्तो दुखाइ भएपछि एकताली हेरिहालौँ भनेर हामीले तेस्रो एमआरआई गर्दैछौँ, हेरौँ है त। गर्दनदेखि दुःख देखाउँदै आएँ मैले तपाईँलाई कम्मरसम्म। त्यस्तो नराम्ररी नसा च्यापेको पहिला जस्तो चाहिँ केही पनि देखिएन है। पहिला धेरै नसा च्यापिएको थियो, अहिले त उहाँको नसा च्यापेकै छैन भने पनि हुन्छ, अथवा माइल्ड डिस्क हर्निएसन चाहिँ छ। र T2 इमेजमा तपाईँले देख्न सक्नुहुन्छ छरपष्ट दागहरू छन् है, शङ्कास्पद। यो कोरोनल इमेज हो। अब मेरुदण्डलाई समात्ने भित्री श्वास मांसपेशीहरू एकदम सुकेको अवस्थामा छ मेरुदण्ड। त्यसपछि बाहिर पारास्पाइनल मसलहरू पनि एकदम एट्रोफिड भन्नाले बलियो अवस्थामा त छँदै छैन, केही पनि बलियो अवस्थामा छैन। व्यायाम एक्सर्साइज गर्न सके पो मेरुदण्ड बलियो हुन्थ्यो होइन। व्यायाम एक्सर्साइज गर्न सक्ने क्षमतै छैन। एक्सर्साइज गर्यो कि उहाँको शरीर त दुखेर मर्नुहुन्छ। यो सबै अस्टियोपोरोसिस, हड्डी भित्रभित्र खोक्रो हुँदै जाने र भित्रभित्र भाँचिँदै जाने, बस्दाखेरि पनि भाँचिने, यात्रा गर्दा पनि भाँचिने रोगले गर्दाखेरि हुन्छ। अनि हामीले उहाँको डेक्सा स्क्यान गर्यौँ, बोन डेन्सियोमेट्री, हड्डी कति बलियो छ भनेर गरिने स्क्यान। कुनै पनि हड्डी ठिक अवस्थामा छैनन्, -3.3, -3.6, -4सम्म छ। डाक्टर साहबले है risk of fracture is very high भनेर लेखिदिनु भएको छ। अनि यो रोगमा हड्डी भाँचिन कुनै एक्सिडेन्ट, चोटपटक चाहिँदैन। टिभी हेर्दा हेर्दै बस्दा बस्दै पनि हड्डी भाँचिन सक्छ। अनि हड्डी भाँचिसकेपछिको अवस्था दर्दनाक छ, खर्च पनि दर्दनाक छ, अपरेसन गर्नुपर्ने पनि पर्न सक्छ। यो रोग प्रिभेन्ट, रोकथाम गर्न एकदम सजिलो, उपचार गर्न एकदम गाह्रो रोग हो। तर मेडिकल विज्ञानले फड्को मारिसकेका छ र एकीकृत चिकित्सा पद्धति भन्नाले इन्टिग्रेटिभ मेडिसिनबाट यो समाधान गर्न सकिन्छ। इन्टिग्रेटिभ पद्धति भनेको के हो? खानपिन, व्यायाम, graduated exercise, resistance training, physical therapy, मेडिसिनहरू, herbal सप्लिमेन्टहरू, भिटामिनहरू, चाहिएको सबै चिज। एउटा बच्चालाई एसईई पास गर्न कतिवटा सब्जेक्ट चाहिन्छ होइन? मेरो बच्चालाई म नेपाली मात्र पढाउँछु अथवा म्याथमेटिक्स मात्र पढाउँछु, अनि म्याथमेटिक्सको कोचिङ मात्र गराउँछु, म्याथमेटिक्सको मात्र एक्जाम दिन लान्छु अनि डिस्टिङसन ल्याउँछ भनेर हुन्छ? जसरी science, math, social studies, Nepali सबै सब्जेक्ट, सबै विषय पढेपछि, सबै सब्जेक्टमा राम्रो मार्क्स ल्याएपछि न डिस्टिङसन आउँछ, राम्रो मार्क्स आउँछ। त्यस्तै रोगको उपचारमा पनि यी सबै चिज मिल्यो भने मात्र रोग ठिक हुने हो, होइन भने दुखाइ ठिक हुने हो, रोग जहाँको तहीँ हुन्छ। म औषधि मात्र खाएर रोगको उपचार गर्छु, औषधि चाहियो भन्ने बिरामी त म कहाँ आउँदै नआउनु भए पनि हुन्छ। नजिकैको स्वास्थ्य केन्द्रमा जानुहोस्, जुन सुकै स्वास्थ्य केन्द्रमा, अस्पताल होस्, सरकारी होस्, त्यहाँ राम्रो औषधि पाइन्छ म कहाँ भन्दा है त। म कहाँ आएपछि पूर्णतया समाधान हुनु पर्यो र त्यो एकजना डाक्टरले मात्र उपचार गर्ने जमाना गयो, एउटा टिमले उपचार गर्ने हो है त। व्यायामदेखि प्राकृतिक उपचारसम्म, औषधिदेखि सर्जनसम्म एउटा टिमले एउटा रोगको उपचार गर्दा त्यो चाहिँ सफल हुन्छ है। अनि यो अस्टियोपोरोसिस, हड्डी खोक्रो हुने रोगमा उपचार गर्दा त इन्टिग्रेटिभ एप्रोच त चाहिन्छ नै, एकीकृत नै एप्रोच चाहिन्छ, सिङ्गल एप्रोच फेलै हुन्छ।